हेलिकप्टर तयार गरिराख। कुनै पनि दिन जनताले विद्रोह गर्न सक्छ। त्यो विद्रोह कतिखेर उठ्छ कसैलाई थाहा हुँदैन। बल्ल अब ढ्याङ्ग्रो ठटो यिनीहरूका छातीमा ठटिन्छ, ठटिन्छ, ठटिनुपर्छ।
बङ्गलादेशको घटनाले यहाँको ढ्याङ्ग्रो
यही द्वन्द्व पीडितबाट विद्रोह सुरु हुन्छ। चाँडो ऐन पास गरेर त हेरौँ, कुलमानले घुस नखाए कसले खान्छ त? बुझाउनु परेन त्यसले पनि प्रचण्डलाई, बुझाउनु परेन केपीलाई। कुलमान भ्रष्ट किन नेपालमा लोड सेडिङ अन्त्य गरायो नि कुलमानले?
यस्तो भएको छ।
यी पार्टीका झोलेले इन्भर्टर बेचेर पैसा खान पाएनन्, अनि थुन्नु परेन कुलमानलाई। बस चढेर के हुन्छ, भोलि नाङ्गै हिँड्छु भन्लाई चटक हेर्ने त रमिता त थुप्रो आउला। डलरको सञ्चित बढौ भनेको छ नि, यसको खेल के हो थाहा छ? गैर आवासीय नेपालीलाई 8% डलरमा ब्याज दिएर नेपालमा पैसा ल्याएको छ। 50,000 मान्छे एक दिन काठमाडौँमा आउनुहोस् त, यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि। अबको विद्रोह अदालतको विरुद्धमा हुन्छ। नेपालका मेडिकल कलेज किन नेपालमा पढ्न पाउँदैन र बङ्गलादेशमा जानुपर्छ? अहिले कुलमानलाई किन निकाल्ने? अहिले त्यो विद्युत चाहिँ प्राधिकरणका 2 लाख सञ्चालक किन हटे? कहाँ कतिखेरबाट सलाई कोरिएर आगो चाहिँ लाग्छ कसलाई थाहा छ? बङ्गलादेशमा थाहा थियो। बङ्गलादेशका जनता जाग्न सक्ने, श्रीलङ्काका जनता जाग्न सक्ने, नेपालमा हामी के झन्डा मार्छ? 50,000 मान्छे घर भन्नुहोस् त प्रधानमन्त्रीको निवासमा भागिहाल्छ नि यिनीहरू। अहिले कहाँ बस्न पाउने एउटा साराका लागि हिँडेको छ नि बङ्गलादेशी प्रधानमन्त्री। हेग जानलाई बचाउनलाई यो काम गरिराखिएको छ। हेग छैन, मान्छे मार्न पाइन्छ। ती 5वटा देशमध्ये 2-3टा देश बाहिर निस्क्यो भने विश्वयुद्धमा पुग्यो नि। अनि कुन अर्डर विश्वको अर्डरलाई कहाँ पुर्याउँछ थाहा छैन। अहिले बालेनले घर भत्काउँदैछ, यही हो समस्या। जनता घर भत्काउनु पर्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
बङ्गलादेशमा एउटा विद्रोह खालको सम्पन्न भन्नु पर्यो, त्यहाँ सैनिक हस्तक्षेप भएको छ अहिले र प्रधानमन्त्री शेख हसिना त्यहाँबाट भागेकी छन्, देश छोडेर राजीनामा गरेर देश छोडेर हिँडिन्। बङ्गलादेशले जसरी विद्रोह मार्फत यो खालको स्थिति भयो बङ्गलादेशको, यसको कारण के हो र नेपालमा पनि अब यस्तै हुन्छ, हुनुपर्छ, भइहाल्छ भन्ने खालका यस्ता खालका अड्कलबाजी र सामाजिक सञ्जालका प्रतिक्रियाहरू देखा परेका छन्। नेपालमा पनि यसै गर्नुपर्छ भन्छन् कोही, कोही अब हुन्छ भन्छन्, कोही अब हुँदैछ भन्छन्। यो नेपालमा पनि यस्ता खालका चर्चाहरू चाहिँ भइराखेका छन् र बङ्गलादेशमा एउटा घटना ताजा आज एउटा घटना घटेको छ। यसलाई कसरी लिनुहुन्छ र त्यसको असर नेपालमा कस्तो हुन्छ, त्यहाँ किन त्यस्तो भयो, यो घटनाले समग्र दिएको सन्देश के हो?
अब यो के हो भने पहिलो सेनाले हस्तक्षेप गरेको होइन, जनता प्रधानमन्त्रीको निवासमा प्रवेश गरेर त्यहाँको प्रधानमन्त्रीलाई लखेटेको। उहाँले राजीनामा दिनुभयो, सम्बोधन गर्न खोज्दा सम्बोधन गर्न दिएनन् जनताले। उहाँले राजीनामा दिएर हेलिकप्टर चढेर भारततिर निर्वाचनमा निस्किनुभयो। बङ्गलादेशका ती बहादुर जनता जसले भ्रष्टाचारको विरोधी विपरीत र यो बेतिथीको जुन विरुद्धमा जुन आन्दोलन र क्रान्ति गरे, ती जनतालाई सलाम गर्नुपर्छ। हाम्रो देशमा चाहिँ सरकारसँग विद्रोह गर्नुपर्ने जनता आफै देश पलायन भए। नेपालको दुर्भाग्य यो। र अहिले ग्लोबल भिलेज भइरहेछ संसार, त्यसमा पनि यो एसियाको सार्क कन्ट्री, सार्क देशमा एउटा श्रीलङ्कामा भयो त्यही मोडलको विद्रोह, अहिले बङ्गलादेशमा भयो, अब पाकिस्तानमा सुरसार गर्दैछन् अरे, अब भारतमा पनि ठुलो जनअसन्तोष देखिन्छ। र छिमेकीमा भएको विद्रोह 90को दशक भन्नुहोस् न, जतिखेर नेपालमा प्रजातन्त्र आएको थियो, त्यहाँ बङ्गलादेशमा पनि आयो, संसारका धेरैवटा देशमा त्यसले हावा आएको थियो। अब यो 62-63 सालमा पनि त्यस्तै अन्तर्राष्ट्रिय हावा बमोजिम नेपालमा पनि चेन्जको परिस्थितिमा पुग्यो। र यो अन्तर्राष्ट्रिय जगत, त्यसमा पनि छिमेकी सार्क देशको असम्भावी पर्छ, पर्नु पनि पर्छ। त्यहाँ त यो लेभलका त तपाईँको मान्छे भ्रष्टाचारी र अपराधी त बङ्गलादेशमा ती शेख हसिना होइन नि, शेख हसिना थिएनन्, उनका टाउकोमा 17,000 मारेको पनि थिएन, उनको देशको सम्पत्ति खाएको पनि थिएन, उनले ललिता निवास खाएको पनि त्यस्तो खालको कुनै थिएन, यहाँ चाहिँ गिरिबन्धु खाएको पनि थिएन। अब योभन्दा अगाडि 2/3 ल्याएको होइन उनले, 2/3को चाहिँ हैसियतता जनताले देखाइदिए नि। यहाँका पनि यी भ्रष्ट देशद्रोही र अपराधी भन्छु म, अपराधीले बल्ल अब ढ्याङ्ग्रो ठटो यिनीहरूका छातीमा असम्भावी छ,
ढ्याङ्ग्रो ठटिन्छ र बङ्गलादेशको घटनाले यहाँको ढ्याङ्ग्रो
ठटिन्छ, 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 ठटिनुपर्छ, नभए देश रहँदैन। नेपाली बहादुर नेपाली कहाँ हो अब? त्यो बहादुरी जगाउनु परेन।
संसारमा बहादुर भनेर जानेको जात हो नि नेपाल। देशमा हेरी हेरी अपराधी शासनमा छ, खाल खालका चाहिँ गफाडीका गफ गर्छ, कहिले सिङ्गापुर भन्छन्, कहिले स्विजरल्यान्ड भन्छन्, कहिले चाइनाको रेल भन्छन्, कहिले घर घरमा ग्यास भन्छन्, कहिले पानी जहाज भन्छन्। एउटा कुरो साँचो भयो त? साँचो भएन। दिनानुदिन त्यसको अवस्था खराब हुँदैछ। दिनानुदिन एउटा विद्यार्थी नेपालमा बस्दैन, एउटाले रोजगार पाउँदैन। यो त यति चरम उत्सर्गको कुरो हो, त्यो त असम्भावी छ, कसैले रोकेर रोकिँदैन, जनताले गर्छन्।
तर कसले गरिदिन्छ त? यहाँ युवै छैन, युवाहरू सबै बाहिर पठाइदिएका छन्, उनीहरूलाई हाई सन्चो छ।
र नेपाली जनता होइन होइन छन्, युवा छन्, होइन युवा छन्, यी छन्, केही झोले छन्। झोलेले पनि एक दिन त साँचो कुरो त सम्झिनुपर्छ नि। 3 करोड नेपाली छैन नि यहाँ, 50,000 मान्छे एक दिन काठमाडौँमा आउनुहोस् त, यी हेलिकप्टर स्टार्ट गरेर भागिहाल्छन् नि 17,000का हत्यारा र हाइज्याकर अनि टाउको काटुवा। त्यसैले अपराधीको शासन हो। प्रजातन्त्र लोकतन्त्रका नाममा अपराधीलाई शासन गर्ने, नेपाली जनतालाई शासन गर्न हुन्छ? मान्छे मार्न पाइन्छ संसारमा कहीँ पनि? जेका नाममा भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्डले 17,000 के का नाममा मारो? गरिबका नाममा मारो, तिमीलाई धनी बनाइदिन्छु भन्ने नाममा मारो, सर्वहारा वर्गको अधिनायकत्वमा मारो, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका नाममा मारो। नेपाली जनतालाई सिङ्गापुर बनाइदिन्छु, राजाले लगेर स्विजरल्यान्डमा चाहिँ पैसा राखे 4 बिघा जग्गा र 4 तोला सुन ल्याइदिन्छु भनेर मारो। नेपालीलाई एसियाको माथि पुर्याइदिन्छु भन्नुभयो त विद्रोह नगर्ने? एमसिसी किन पास भयो? किन विदेशीलाई नागरिकता दिने गरी ऐन जारी भयो? त्यसैले यति ठुलो विद्रोह छ। हामी त दैनिक 20, 50, 100 मान्छे भेट्ने, नयाँ मान्छे भेट्ने मान्छे हो। यति ठुलो विद्रोह छ। र अर्को म देख्दैछु अबको विद्रोह अदालतको विरुद्धमा हुन्छ। यो अदालतले यो सुधार गरेन भने यति जनताको विद्रोह अदालतको विरुद्धमा देखिराखेको छु मैले। त्यहाँ गाई गोरु भएको छ, गोरु गाई भएको छ, तमाम चाहिँ तपाईँको चाहिँ जथाभावी भइराखेको छ। अर्को कुरो देशको आर्थिक मन्दीले जान्छ। यो देशमा अहिले डलरको सञ्चित बढो भनेको छ नि, यसको खेल के हो थाहा छ? गैर आवासीय नेपालीलाई 8% डलरमा ब्याज दिएर नेपालमा पैसा ल्याएको छ। अहिले लगानी भएको छैन, जम्मै राष्ट्र के हो वाणिज्य ब्याङ्कबाट राष्ट्र ब्याङ्कले पैसा सोचेको छ, त्यो जम्मै पैसा सरकारले ऋण खाएको छ। अब सरकारले ब्याज बुझाउन सक्दैन। सरकारले ब्याज नबनाएपछि राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कका डिपोजिट गर्नलाई पैसा दिन सक्दैनन्। यो सहकारी हेर्नुहोस् त, यसको विदण्डता के ठाउँमा तपाईँ चित्त बुझाउने ठाउँ छ भन्नुहोस् त। आर्थिक हेर्नुहोस्, राजनीति हेर्नुहोस्, भयो। 7-4 महिनामा प्रधानमन्त्री परिवर्तन हुन्छ, कति चाहिँ 18 महिनामा 5 चोटिबाट प्रधानमन्त्रीले विश्वासको मत लिन्छ। के भयो त? सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो। अब यतिमा पनि नेपाली चुप लाएर बस्दैनन् भने नेपाली जातले यो देश राख्दैन। मैले त बारम्बार भनेको छु, जनता जाग्ने दिन आयो है। एक दिन जाग्छन्। नेपालीको नेचर के छ भने तात्दैनन्, तातेपछि सेलाउँदैनन् नेपाली जनता, धेरै माफी दिन्छन्। तर अब त विकल्पै भएन, जम्मै 4 जनाको तपाईँको प्रधानमन्त्रीको क्लब छ, पालै पालो, कहिले केपी शर्मा ओली भएको छ, कहिले शेरबहादुर भएको छ, कहिले प्रचण्ड भएको छ, योभन्दा बाहिर किन जाँदैन? यिनीहरूले भनेको कुरो जनताले हिसाब खोज्नु नपर्ने। केपी शर्मा ओलीले महाकाली बेत्ता 51 सालमा 1 खरब 21 अरब आउँछ, अब नेपालीका दुःखका दिन गए, अब नेपालीले सुखै सुख पाउँछ भने कोही पैसा छ, हिसाब खोज्नु पर्दैन। जनतालाई यो हिसाब किताब छैन। अहिले के भयो त भन्नुहोस् त? एउटा उद्योग खोलो, खुलेन। एउटा राम्रो कलेज खोलो, खुलेन। नेपालका विद्यार्थी किन नेपालमा पढ्न पाउँदैनन्? नेपालका नर्स किन नेपालमा पढ्न पाउँदैनन्? नेपालका मेडिकल कलेज किन नेपालमा पढ्न पाउँदैन र बङ्गलादेशमा जानुपर्छ? यसको कारण के हो? त्यसैले कुनै पनि क्षेत्र सबभन्दा खराब हालत आर्थिकमा छ। यो टोटल सहकारीको पैसा यिनै राजनीति झोले राजनीति पार्टीका कार्यकर्ताले खाएको छ। अहिले कुलमानलाई किन निकाल्ने? अहिले त्यो विद्युत चाहिँ प्राधिकरणका 2 लाख सञ्चालक किन हटे? प्रहरीलाई किन सरुवा गरियो? यो चाहिँ तपाईँको भुटानी शरणार्थीको अनुसन्धान गर्नेमा किन हटायो थाहा छ? अनि त्यस्तोभन्दा अगाडिका दुईटा प्रहरी कार्की र एआइजी किन सरुवा भए? अर्थात् नेपालमा अनुसन्धान गर्ने इमान्दार प्रहरी छन्, कानुन बमोजिम इन्साफ गर्ने न्यायाधीश छन्, त्यही भुटानी शरणार्थी काण्डको न्यायाधीशलाई किन रुकुम सरुवा गरियो? थुन्ने मान्छेलाई।
त्यो बालकृष्ण खाँडलाई पुनरावेदन अदालतले छोडिदियो, उप सरकार किन गएन? अनि रवि लामिछानेलाई तपाईँको कुनै मुद्दा चलेन भन्ने त्यो महाधिवक्ताले जिम्मा लिनु पर्दैन, त्यसलाई जनताले लखेट्नु पर्दैन, लखेट्नु त पर्यो। त्यसैले यति ठुलो विद्रोह जाग्दैछ नि तपाईँ नेपालमा। एक दिन कहाँ कतिखेरबाट सलाई कोरिएर आगो चाहिँ लाग्छ कसलाई थाहा छ? बङ्गलादेशमा थाहा थियो, शान्त भइसकेको थियो भन्थे नि त, माग पुरा गरिसकेको थियो, सर्वोच्चले आफ्नो फैसला बदर गरिसकेको थियो, किन जनता उठे? उठे जनता। यहाँ पनि ठ्याक्कै त्यही परिस्थिति छ। तर दुर्भाग्य यहाँका यो नेतृत्व गर्ने मान्छेलाई विश्वास गरेनन्। यही भन्नुहोस् त, दुर्गा प्रसाईको गत मुङ्सिर 7 गतेको आन्दोलनमा दुर्गा प्रसाईले बुद्धि पुर्याएनन्। त्यो बल्खुमा गएर 3 दिन मात्रै त्यहाँ आन्दोलन रोकेर चाहिँ तपाईँको धुनी बालेर बाजा गजाना बारेर बस्या भए 3 लाख मान्छे भएपछि ल सिंहदरबार कब्जा भने त्यही दिन कब्जा हुन्थ्यो। आएका थिए नि, देशभरि जनताले साथ दिएको हो नि, तर नेता बदमास परे। उसलाई खालि चाहिँ के थियो भने यो व्यवस्था परिवर्तन होइन, आन्दोलनलाई डिफ्युज गर्नु थियो, डिफ्युज भयो। त्यसैले एक दिन जाग्छ, नजागिकन बहादुर नेपाली हो, छोड्छ यो नेपालीले, छोड्दैन नि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने राम्रा मान्छे अब राजनीतिमा आउनुहोस्, आन्दोलनको नेतृत्व गर्न आउनुहोस्, होइन भने अपराधीबाट शासन गर्न मन्जुर गर्नुहोस्। अहिले भोगिराख्नु भएको छ, 17,000 मार्ने, सुध्या ठाउँमा टाउको काट्ने, गिरिबन्धु खाने, महाकाली खाने, एमसिसी खाने, अनि त्यहाँबाट ल्याएर ललिता निवास खाने, को छ अपराध भन्दा बाबुरामले भने होइन, क्यान्टोनमेन्टमा 34 अरब प्रचण्डले खायो, एनसेलमा 72 अरब मैले भने र बाबुरामले भने होइन, किन कारबाही हुँदैन?
41 अर्ब दुबईमा छ भनेर खड्गबहादुर विश्व शर्माले भने।
भूप अहिले भनिसकेको छ, किन कारबाही हुँदैन?
शक्ति बस्नेत र देवेन्द्र पौडेल लुटेको सुन जति सबै शक्ति बस्नेत र देवेन्द्र पौडेलले खायो भनेर गोपाल किराँतीले भनिरहेछ।
अस्ति तपाईँको प्रकाश चन्द्र लोहनीको आएको छ, खाए, अनि भन्नु 70वटा ब्याङ्क लुट्या पैसा कहाँ गए? प्रचण्ड ब्याङ्क लुट्न पाइन्छ, जनता सम्पत्ति लुट्न पाइन्छ, जनताका गहना लुट्न पाइन्छ, लोकतन्त्रका नाममा आयो त लोकतन्त्र भए, सिङ्गापुर भयो,
जनताका बन्दुकदेखि गहनासम्म लुटे,
जम्मै लुटेर खाए, लुटेर आउने सिधा सिधी छ।
पैसादेखि जग्गा,
के का नाममा? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद, नेपालको राष्ट्रिय खतरा परो। अनि किन भारतीयलाई नागरिकता बाँडियो? कारण के? त्यसैले अब नेपाली जनता जाग्नु भएन भने है, जाग्नुपर्छ। बङ्गलादेशका जनता जाग्न सक्ने, श्रीलङ्काका जनता जाग्न सक्ने, नेपालमा हामी के झन्डा मर्छ? विश्वको अगाडि के बहादुर भएको होइन, तर देशका लागि यो बहादुरी किन निस्केन?
सबै दलका कार्यकर्ता छन् नि त
छैनन् चिन्ता। त्यहाँ पनि थियो होला, दुई तिहाई थियो होइन, अहिले भागेकी प्रधानमन्त्रीको भोट दुई तिहाई हो नि, कहाँको त दुई तिहाई? जनताले त फ्याँक्दै रहेछन्।
त्यहाँ। अब
सार्वभौम अधिकार जनताको विद्रोह गर्ने अधिकार हो।
त्यहाँ त युवा जनशक्ति विद्यमान रहेछ, तर यहाँ त वैदेशिक रोजगारीमा पठाएर हाई सन्चो छ नि त।
नेपालमा पनि छ, होइन होइन छ नि, नेपालमै छ, तर जनताले नेतृत्व गर्छ।
नेतृत्व कसले गर्ने, को आउने त?
त्यहाँ को थियो नेता भन्नुहोस् त? विद्यार्थी सुनेको थियो, विद्यार्थीले गरे होइन, कोही थियो नेता, कोही पार्टी थियो, गरे त जनताले विद्रोह गरे। 50,000 मान्छे घर भन्नुहोस् त प्रधानमन्त्रीको निवासमा भागिहाल्छ नि यिनीहरू। सेनाले पनि गोली त चलाउनु भएन जनतालाई। त्यसैले असम्भावी छ, 2 महिना ढिलो होला, 4 महिना ढिलो होला, र नेपालको इतिहासमा कुनै पनि संविधान 10 वर्ष नागेको छैन। यहाँको विद्रोह चाहिँ यो संविधानको विरुद्धमा विद्रोह हुनुपर्छ, सो संविधान खारेज गर्नुपर्छ। बङ्गलादेशमा संविधान खारेज गर्ने विद्रोह होइन होला, प्रधानमन्त्री हटाउने। श्रीलङ्का पनि त्यो मेडल हो। हाम्रो चाहिँ समस्या संविधान हो। हेर्नुहोस् त, जम्मै नेतृत्वले नियुक्ति गर्ने मान्छे अपराधी। निर्वाचन आयोगको कृष्णमान प्रधान, 7 जना त्यत्रा मान्छेले नियुक्ति गरे मान्छे कस्तो परेछ भन्नुहोस् त। हिजो दीपक राज जोशी, त्यसपछि अगाडिको गोपाल पराजुली चोलेन्द्रको विरुद्धमा यत्रो कुरो गरे, किन कारवाही भएन चोलेन्द्रलाई? सकियो, भागशान्ति जय नेपाल जाहिर छोडिदिएपछि यो कुरो चित्त बुझाएर नेपालीले बस्छ? बस्दैन। त्यसैले असम्भावी छ। क्षमा यी नजिकै हो नि त, तपाईँको मेचीबाट त कति 20 किलोमिटर पारी मात्रै छ, 20-30 किलोमिटर पारी भनेपछि त्यो हावा यहाँ आउँदैन। 46 सालमा पनि बङ्गलादेश र नेपालमा सँगसँगै चेन्ज भएको, 46 सालमा पनि, भनेपछि यहाँ पनि त्यसको असर हुन्छ। त्यसैले पहिलो म निवेदन भन्छु जनतालाई, सार्वभौम सत्ता जनतामा छ। तिम्रा भोटले केही पनि गर्दैन। जनता जागे भने अहिले कहाँ बस्न पाउने एउटा सहाराका लागि हिँडेको छ नि बङ्गलादेशी प्रधानमन्त्री। त्यस्तै अवस्था यी देशद्रोहीसँग हुन्छ। यी भ्रष्ट पनि हुन् र अपराधी पनि हुन्। आफैले भने होइन प्रचण्डले 5000 मैले मारेँ, अनि मान्छे मार्न मार्नेलाई थुनु कोही राख्नु पर्दैन, मुद्दा चल्दैन। कस्तो प्रशासन नेपालमा छ? प्रशासन छ। त्यसैले असम्भावी छ, यो आउनुपर्छ, नभए देश रहँदैन। देश अब जनताले जोगाउनुपर्छ, जनताले। सिङ्गापुर बनाइदिएको भए भनेपछि स्विजरल्यान्ड भएको भए, चाइनाको रेल आएको भए, घर घरमा ग्यास पुगेको भए, महाकाली दिएपछि त 1 खरब 21 अरब पैसा आएको भए, त्यो नेताको फोटोमा अगरबत्ती बिहान बिहान एउटा बाल्नलाई मलाई कुनै हिचकिचाहट छैन। तर यो देशका नेपालीले गएर बेल्चा हान्नुपर्ने अरबमा, संसारमा गएर भाँडा मोल्नुपर्ने, अनि तिमी गुड्डी हाँक्ने ठुल्ठुला कुरा गरेर अनि सम्पन्न नेपाल, किन सम्पन्न नेपाल? त्यही सम्पन्न नेपाल गर्नलाई गिरिबन्धु बेचेको, अनि संविधान संशोधन त सम्पन्न बनाउनलाई अरे महाकाली किन बेचे? काङ्ग्रेसले टनकपुर बेच्यो गिरिजाले, केपी शर्मा ओलीले महाकाली बेचेको सम्पन्न नेपाल बनाउनलाई, अनि ललिता निवास किन बेचेको सम्पन्न नेपाल बनाउनलाई? अनि एयरपोर्टको सुनको प्रतिवेदन कहाँ गयो? कृष्णबहादुर महरा कहाँ छ? अरुण चौधरी कहाँ छ? जनताले खोज्नु नपर्ने। त्यसैले असम्भावी छ, त्यहाँको हावा नेपालमा आउँछ, आउनै पर्छ।
यो अहिले पछिल्लो समय
तीको पानी आएर हाम्रो चाहिँ मनसुन चल्छ। बङ्गलादेशको बङ्गालको खाडीको पानी आएन भने हामी धान रोप्न पाउँदैनौँ, हाम्रो तरकारी फल्दैन, अनि त्यहाँको परिवार त्यहाँको हावा आउँदैन नेपालमा। असम्भावी छ, आउँछ।
बालकृष्ण सर, यो त्यो ठिक छ, तपाईँले भन्नुभयो व्यथिति, विकृति, भ्रष्टाचार, अनियमितता, अत्याचार, शोषण अब यहाँभन्दा हेर्न सकिने देख्न सकिने ठाउँ छैन भन्ने तपाईँको कोण छ र त्यो वास्तवमा जनतामा एक खालको निराशा, आक्रोश पनि छ। तर त्यति हुँदाहुँदै पनि एउटा दलीय समीकरणभित्रैबाट समाधान खोज्ने जुन खालको अभ्यास छ नि नेपालका राजनीतिक दलहरूको, अहिले टिआरसीमा देखियो त्यो, अब अर्को केमा देखिन्छ, उनीहरूलाई सङ्कट आउने कुरामा चाहिँ ठ्याक्कै एकमुख भएर अगाडि बढिहाल्ने खालको जुन एउटा परिपाटी छ, त्यसले पनि यहाँ धेरै ठुलो बाधकको काम गरेको छ र यी सबै एक ठाउँ भएको हुनाले पनि यो परिस्थिति चाहिँ अगाडि बढ्न नसकेको हो भन्ने खालको कुरा पनि छ। अब यसलाई तोड्ने कसरी भन्ने कुरामा फेरि स्वस्फूर्त जनता भन्ने कुरा त अमूर्त कुरा पनि हुन्छ होइन।
होइन, त्यो त होइन, अमूर्त हो। जस्तो भन्नु न, यही परिस्थिति बङ्गलादेशमा थिएन र,
त्यहाँ त प्रतिपक्ष निरन्तर पहिलेदेखि नै सदन अवरोध गरिराखेको स्थिति थियो नि त,
हो यही परिस्थिति श्रीलङ्कामा थिएन र, यी त जम्मै लुटेर लुट्ने एक हुनु पऱ्यो जस्तो भन्नु न। यही हात यी 12 मुदे यसरी अलग अलग भइहाल्छन्, खाने बेलामा मुठी बनाएर खाइहाल्छन्। यी जम्मै 12 मुदे एउटै पार्टी हो, जनताले तोड्ने।
यसलाई तोड्ने कसरी त?
जसरी हिजो बङ्गलादेशमा युवाले आज तोडे नि, श्रीलङ्कामा तोडे नि, कसैले पार्टीको झन्डा त्यो थिएन नि।
यो पछिल्लो समय यो टिआरसीको कुरा जुन आयो नि, यसमा त्यति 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 तपाईँको प्रतिक्रिया सुनिएन यसमा।
यी आफैले मिलिजुली खाने हो। मैले होइन, यसमा के हो भने यी जम्मै अपराधी हुन्। प्रचण्डलाई चाहिँ तपाईँ हेग जानलाई बच्नु थियो, हेग जानलाई बचाउनलाई यो काम गरिराखिएको छ। तर यी 5 जनाले 3 जनाले गरेर हुन्छ र हेर त, कगलले पास गर्दा रहेछ संसदबाट ऐन बनाएर। अन्तर्राष्ट्रिय न्यायालय छैन, हेग छैन, मान्छे मार्न पाइन्छ, बाल सेनालाई सेना बनाउन पाइन्छ, ब्याङ्क लुट्न पाइन्छ, जोत्तै जोत्ता गरेको मान्छे मार्न पाइन्छ क्रान्तिका नाममा।
यो अहिले ल्याएको खाकाको केही अर्थ छैन,
केही अर्थ छैन यो जनताले विद्रोह गरेपछि। यो त आफै आफै बोक्सी, आफै झाँक्री, आफै अन्याय गर्ने। यो के अरे चाहिँ के शर्मा छ नि अर्थमन्त्री पुरा माओवादी, त्यो ज्यान मार्ने अनि त्यसैले ऐन बनाउने, मानव अधिकारको हनन उसैले गर्ने, केही उपस्थिति केही पनि छैन।
एउटा पनि पीडितको उपस्थिति छैन।
यही द्वन्द्व पीडित निस्किन्छन्, किन चिन्ता गर्नुहुन्छ? द्वन्द्व पीडित त्यत्रो द्वन्द्व पारेको छैन। उसमा चाहिँ ब्यासमा बसेर पुराण भन्दा भन्दैको बाहुन मारेका छ यिनीहरूले, क्रियापुत्री मारेका छ
नारायण पोखरेल
नारायण पोखरेल, कति क्रियापुत्री मारेका छन् यिनीहरूले, छाला तरेर मान्छे मारेका छ। छोड्छ मान्छेले, जनताले छोड्दैन नि। त्यसैले यही द्वन्द्व पीडितबाट विद्रोह सुरु हुन्छ। चाँडो ऐन पास गरेर त हेरौँ, यहाँ त विश्वको पनि नजर छ। त्यसैले धेरैवटा यस्ता कुरा छन्।
अब बङ्गलादेशका काण्डले नेपालीमा हौसला बढो। अब हामीहरूले गर्दा हुने रहेछ, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो भन्ने बल बन्दैन र। अघि मैले भने नि 46 सालको परिवर्तन बङ्गलादेश र नेपाल सँगसँगै भयो, तर त्यसका लागि जनता अगाडि आउनुपर्छ, आउँदा सन्ततिका लागि। होइन भने तिम्रा छोरा नाति अरबमा गएर बेल्चा हान्छ, अरबमा गएर भाँडा मोल्छ, अरबमा गएर तपाईँको रेस्टुरेन्टमा काम गर्छ,
त्यहाँ पनि शान्ति नहुने हो कि भन्ने भइसक्यो।
भइसक्यो, त्यही पनि आउँछन्।
अरब राष्ट्र सबै विद्रोहमा युद्धमा जल्ने हो कि भन्ने छ।
अब विद्रोहमा छन् त पनि आउँछ। त्यसैले अब संसार यो धेरै ठाउँमा युद्ध भइराखेको छ नि, अब अर्को अर्डरमा जान्छ विश्व, त्यस्तो देखिराखेको छ। युक्रेनको वार छ, खाडीमा वार छ, आज 4-5वटा देशले उसलाई इजरायललाई हानिसके अरे, इजरायलमा पनि समस्या छ। अब त्यहाँबाट तपाईँको यो भन्नुहोस् न, संयुक्त राष्ट्रसङ्घका 5वटा स्थायी देश एकले अर्कामा युद्ध हुने बित्तिकै विश्वयुद्ध भइगयो नि। रुस त प्रत्यक्ष छ, अमेरिका पनि ब्याकमा छ। अब ती 5वटा देशमध्ये 2-3टा देश बाहिर निस्क्यो भने विश्वयुद्धमा पुग्यो नि। अनि कुन अर्डर विश्वको अर्डरलाई कहाँ पुर्याउँछ थाहा छैन। त्यसैले विश्वमा पनि एउटा टेन्सनको अवस्था छ, हाम्रा देशको छेउमा पनि टेन्सनको अवस्थामा छ, भारतको सरकार पनि दह्रो छैन, प्रतिपक्ष कसिएर आएका छन्, बङ्गलादेश त परिवर्तन भइहाल्यो, श्रीलङ्का देखिहाल्नुभयो, यो हावाले रोक्छ र? बङ्गालको खाडीको पानी मनसुन आएर हामी धान खान्छौँ, अनि त्यो बङ्गालमा भएको परिवर्तन यहाँ आइपुग्दैन र? कस्ता छन् मान्छे भन्दाखेरि जम्मै अपराधी छन्। हुँदै हुँदै दुईवटा मन्त्री थपेका, एउटा ट्र्याक्टर चाहिँ चोरेर आगो लाउने रहेछ,
अर्को ठगी।
एउटा ब्याङ्कको चाहिँ ऋण तिर्न त्यसको 10 करोड अरे त्यो मन्त्रीको भाउ। रामेछापको त्यसको गाउँलेले मलाई सम्पर्क गर्यो, रामेछापको हो त्यो मान्छे, बी ग्रेडको ठेकदार रहेछ, त्यसको छिमेकीले मलाई भन्छ हजुर यो ठेकदारले त 10 करोड किन ब्याङ्कमा ऋण तिर्ने, 10 करोडमा मन्त्री पो किन्ने त, ऋण तिर्न नसकेर तपाईँको ब्याङ्कको कालो सूचीमा छ, कालो सूचीमा भएको मान्छे संसद उठ्न पाउँदैन, कालो सूचीको मान्छे मन्त्री हुन्छ। कान्तिपुरले लेख्छ। रवि लामिछानेले कान्तिपुरको नायर त केमा सम्झौता गरे, किन मुद्दा चलेन, तर्साउने तिम्रो सम्झौता लागि। हेर्नुहोस् त कत्रो छ दुर्भाग्य देशमा।
बालकृष्ण सर, यो
एउटा भ्रष्टाचारी तपाईँको ऐन बनाउँदैछ।
पछिल्लो समय अब नेपालका यी पुराना राजनीतिक दलहरूबाट समस्या समाधान हुँदैन, नयाँ आएर केही गर्छन् कि भन्ने आशाले रवि लामिछानेहरूलाई जनताले मत दिए। नेपालको एक खालको विद्रोह नै हो त्यो, निर्वाचनमा जनताले गरेको विद्रोहकै परिणामको रूपमा, प्रतिक्रियाको परिणामको रूपमा रविहरूको उदय भयो। तर त्यो मतको यति दुरुपयोग गरे कि हुँदा हुँदा उनी अब बसमा कुद्ने भइसक्यो।
यो जम्मै यो सस्तो लोकप्रियता, सिद्धान्तविहीनहरूले चटकदार काम गर्छ।
यो यसलाई कसरी लिनुहुन्छ?
त्यही बसमा चढ्नलाई भोट हालेको जनताले, त्यही बसमा चढ्नलाई लाख रुपियाँ तलब भत्ता खुवाएको, त्यसका भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचारलाई बोला भनेर पठाएको होइन। टन्टबाज गर्ने, ट्रन कस्ने, अनि यस्ता नेताबाट देश सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, जम्मै सिद्धि आए। के गरे त काम के रे? अब केही नभएपछि सस्तो लोकप्रियता, बस चढेर के हुन्छ, भोलि नाङ्गै हिँड्छु भन्लाई चटक हेर्ने त रमिता त थुप्रो आउलान्, त्यसको आधारमा भोट हाल्ने जनताले। अर्को छ उसको उपाध्यक्ष मनोहर डक्ट्रिन, भारत कहाँ लगेर बुझाइदेऊ सिङ्गापुर ऊ जस्तो, सिक्किम जस्तो अथवा भुटान जस्तो शक्तिशाली राष्ट्रले भनेको कुरा मान्नुपर्छ। त्यसैको महासचिव महामन्त्री भन्छ मुकुल ढकाल, हामी जे पनि गर्न तयार छौँ, म प्रधानमन्त्री बनाइदेऊ। हेर्नुहोस् त, प्रधानमन्त्री बनाउने हैसियत कहाँ पुगेछ हाम्रो? भारतले बनाइदिनु पर्ने, प्रचण्डलाई प्रधानमन्त्री चाहिँ त के पन्जाबीले बनाइदिनु पर्ने, के के पन्जाबी हेरेर यो थापाथलीको त्यसले बनाइदिनु पर्ने। बारम्बार प्रश्न भन्छ प्रधानमन्त्री, मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंह, नेपालको सार्वभौम सत्ता प्रितम सिंहमा छ, नेपालको प्रधानमन्त्री भारतले नियुक्ति गरिदिनेछ। हेर्नुहोस् त हालत देशको। यस्तोमा पनि नेपाली जनता हामी उठ्यौँ भने हामीहरू देश राख्दैनौँ।
अहिले पछिल्लो समय नि यस्तै खालको एउटा द्वन्द्व चाहिँ प्रधानमन्त्री र मेयर बालेन र कुलमानसँग जोडिएको छ। कुलमान र बालेन विरुद्ध र ओली बढी नै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् पछिल्लो समय। यो द्वन्द्वलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यो केपी शर्मा ओलीलाई दशा लागेका त के हुन्छ भने छिचिमेरालाई पखेटा लागेपछि अनि त मर्छ। किन चलाउनु पऱ्यो? भ्रष्ट हो भने प्रमाणित गरेर थुन न पहिले। अनि माधव नेपाल चाहिँ भ्रष्ट होइन, प्रचण्ड चाहिँ भ्रष्ट होइन, अनि केपी शर्मा ओली गिरिबन्धु चाहिँ भ्रष्ट होइन, भ्रष्ट होइन, अनि कुलमान भ्रष्ट, कुलमान भ्रष्ट।
आर्जु राणा के देउबा कोही पनि भ्रष्ट होइन, तर कुलमान भ्रष्ट, यस्तो भाष्य।
किन नेपालमा लोड सेडिङ अन्त्य गरायो नि कुलमानले? यी पार्टीका झोलेले इन्भर्टर बेचेर पैसा खान पाएनन्, अनि थुन्नु परेन कुलमानलाई। यही हुनसक्छ भोलि विद्रोहको कारण। बङ्गलादेशमा सानो थियो इस्यु, त्यहाँ अवस्था पुग्यो नि, हेलिकप्टर लिएर भाग्नु पर्यो नि। यहाँका पनि हेलिकप्टर तयार गरिराख। कुनै पनि दिन जनताले विद्रोह गर्न सक्छ। त्यो विद्रोह कतिखेर उठ्छ कसैलाई थाहा हुँदैन। के बिगारेको थियो कुलमानले? त्यो उसका दुईटा सञ्चालकले त्यो बिजुलीको चाहिँ तपाईँको चाहिँ मेरो डिसेन्डिङ ओपिनियन लेख्ने मेरो अधिकार भन्ने ऐनमा छ। सञ्चालक समितिले आफ्नो फरक मत राख्न पाउनेछ भन्नु। केपी शर्मा ओलीसँग सोध्नुपर्ने, एमालेका झोलीसँग सोध्नुपर्ने, अनि उसका सालालाई जाहिर खुवाउनलाई खाली गर्नुपर्ने कुलमान। यही इस्यु पनि भोलि विद्रोह हुन जान्छ। धेरै ठुलो चाहिँदैन। कतिवटा देशमा एउटा मान्छे तरकारी साइकलमा राखेर बेच्दै थियो, त्यो तरकारी बेच्नलाई साइकलले हटाइदियो, त्यसपछि मान्छे उठे त्यसलाई मारेपछि 7वटा देशमा राजनीति परिवर्तन हो। सानो छ इस्यु। ए एउटाले गरी खान पनि नपाउने, अहिले बालेनले घर भत्काउँदैछ। यही हो समस्या, जनता घर भत्काउनु पर्ने यही हो त यो बालेनको पनि। त्यसैले जम्मै यो चाहिने भन्दा बढी बाटा हुँदैछ नेपालमा। बालेनको काम पनि मैले ठिक ठिक देखिरहेको छैन। क्षतिपूर्ति दिएर भत्काउनु जनता घर, क्षतिपूर्ति नपाउने त्यसले, त्यसलाई सर्वस्व गर्ने। अनि कुलमानको काम, अनि केपी शर्मा ओलीको काम के हो नि? भ्रष्ट हो यो देशमा। 17,000 मार्ने प्रधानमन्त्री र सुत्या ठाउँमा टाउको काट्ने मान्छे भएका देशमा कुलमानले घुस नखाए कसले खान्छ त? बुझाउनु परेन त्यसले पनि प्रचण्डलाई, बुझाउनु परेन केपीलाई। हेर्नुहोस् त, त्यो के प्रधान अरे कृष्णमान प्रधान, त्यो त्यसै नियुक्ति भएको हो र? एउटा संवैधानिक परिषदमा एकजना मान्छेको मात्रै नियुक्ति हुन्छ, त्यो पनि कृष्णमान प्रधान। अनि 7 दिनमा 5 दिन बस हिँड्ने मान्छेको पनि त छ नि त, के इन्दिरा राणा के रहेछ त? बलात्कारीलाई निर्वाचन आयुक्त बनाउने त्यो पार्टी चाहिँ कुन चोको हो? 12 बुँदेबाट सुरु भएको यो संविधान अन्तर्गतका मान्छे एउटै ढ्याङ्गा मुला हुन्। यो संविधानभित्र यो संविधानलाई मानेर यो संविधान चाहिँ राम्रो संविधान भन्ने मान्छे प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने र चाहिँ कोही चाहिँ शेरबहादुरमा जम्मै एउटा ड्याङ्गा मुला हुन्। यो जम्मै ड्याङ्गा मुला उहेल्नुपर्छ जसरी बङ्गलादेशमा उहेले।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।